म के चाहिँ भन्दैछु त, धान थपना राखेर यहाँ चिन्ता बसेर सोधौँ भन्दैछु त। लाँदा हुन्छ, लाँदा हुन्छ होइन, लाँदा हुन्छ, म यहीँ छु, लाँदा हुन्छ भन्ने कुरो होइन बहिनी।
अरेको कुराले भएन नि, अरेको कुराले हुँदैन।
यो देउता ए बोल्नु दिनु न, मलाई बोल्नु दिनु, पालोले कुरा गर्ने। मैले बहिनीलाई के कुरा राखेँ भने, बहिनी यो अब तपाईँले चाहिँ हामीलाई एउटा अन्धोलाई चाहिँ लाटो, हाम्रो मूर्खलाई चाहिँ तपाईँ चेलीले चाहिँ एउटा आँखा देखाइदिनु भयो र यो अब पाथिभरा माता चाहिँ शिला यहाँ उत्पन्न भयो, यो यहाँबाट उठाएर लाँदाखेरि चाहिँ बा यहाँ केही क्षति हुने हो कि, यहाँ हामीले चाहिँ मान मने त यसलाई चाहिँ यहाँ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ जुठो हुनसक्छ त्यही भनिरहेछ भन्ने कुरा आयो। कुरा आउँदाखेरि अनि त्यो चुहान बुढोले चाहिँ मैले पनि सपनामा देखेँ, अनि सपनामा देख्यो निकाल चाहिँ भनेन भन्दाखेरि म कन्या चेली आउँछ, कन्या चेलीले निकाल्छ देखाउँछ भनेर चाहिँ भनेको छ भनेर उसले त्यो बोल्यो होइन, त्यसरी नै छ। अनि मैले त यहाँ चेलीसँग चाहिँ मैले के कुरा गर्दैछु भने यहाँ भर्सके चाहिँ यहाँ माई भगवती सबै जो मान्ने सबैले मान्ने ठाउँ हो, त्यसले गर्दाखेरि यी पाथिभरा माता पनि यहाँ उत्पन्न। यहाँ बोल्नु सुन्नु न, कस्तो अब कुरा
कामले कामले जगतीको
ल अगाडिको निचोट त्यही त, यहाँ निचोट दिएर पठाउने भने तपाईँ हामी त्यो बसौँ यहाँ। यहाँको मान्छे बोल्ला आफ्नो कुरा मात्रै माथि पार्नु खोज्छ क्या।
ओहो खतराको मिसेस किन
भएको त भयो भने अब के छलफल भयो त के गर्ने?
त्यो भन्नु न।
बहिनीलाई म सडकको डीलाई मैले कुरा गरेँ, अहिले सिडिओ साहबहरू एसपी साहबहरू आइसक्नुभयो होइन। डी साहबले चाहिँ यहाँ जुन कि यो शिलालाई चाहिँ उठाइदिने, निकालिदिने, घरसम्म पुर्याउने चाहिँ सहयोग गर्ने कुरा गरिसक्नुभयो डी साहबले। सुन्नुहोस्, र जुन तपाईँले मैले भनेको र तपाईँको भनाइ मिल्यो। यहाँ सोधौँ एकचोटि यो शिलालाई पनि एउटा पाथिभरा माता यहाँ उत्पन्न यति भएको भने खेलखोर मात्रै एकछिन बास बस्नु आएको हो कि सदाबारको लागि चाहिँ यहाँ बासस्थानको लागि आएको हो? आउनुहोस् न तपाईँहरू धार्मिक अब कोही चाहिँ हुनुहुन्छ भने। अब हामी मूर्खले त अब बोल्ने त्यसरी नै हो होइन,
स्थानान्तरण गर्ने विषयमा यी नजिकै हो कि
नजिकै हो कि। अब बहिनीले चाहिँ एउटा चेली, हाम्रो चेलीले चाहिँ एउटा 20-25 वर्षको उमेरको चाहिँ चेलीले चाहिँ हामीलाई आँखा देखाइदिनु भयो एउटा। अब त तपाईँ हामी त अब बल्ल बल्ल आँखा देख्यौँ त अब यो एउटा हामी छिटो र छरितो गरेर आजै गरेर चाहिँ गुरुदेव त अब कुनै धामीहरू हामी छौँ भने तपाईँ त्यहाँ चिनेको जानेको कोही छन् भने लिएर आउनुहोस्। लो धान थपना राखेर यहाँ सोधिहालौँ। लो ल ल ल कति मिनट कति घन्टा आउनुहुन्छ? ल
कति मिनट भनौँ न, के घन्टा
ल ल ल ल
हजुरको कुरा राखिदिनु न थोरै, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन? यसबारेमा त मैले भनिसकेँ नि अघि नै पनि।
हजुर
मेरो कुरा के हो भने यहाँ जुन अब बहिनीले देखाइदिनु भयो, यो उहाँले देखाइदिएको कुरालाई यहाँको स्थानीय मान्छे, स्थानीय हाम्रो अब नगर छ होइन, अब यहाँ सिडिओ साहब आयो हेरी जानुभयो, एसपी साहबहरू आएर हेरेर गइसक्नु भएको छ।
हजुर हजुर
अब यस्ता चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने यी अदृश्य शक्तिपीठहरूले स्थानान्तरण गर्ने कुरामा जस्तो यहाँ मलाई उपयुक्त ठाउँ भएन भनेर चाहिँ यो उत्खनन सुरु भएको छ, किनभने यो नभए त्यसै हुँदैन।
हजुर हजुर हजुर
अब यहाँ उत्खनन भइसकेपछि यहाँबाट स्थानान्तरण गर्ने चाहिँ पोइन्ट कहाँनिर कसरी भन्ने कुरा चाहिँ सबै यहाँको स्थानीय मान्छेहरूले नै निर्णय पनि गर्नुपर्छ र एकदमै तपाईँको सही ठाउँमा स्थानान्तरण गर्न सकिएन भने यसको ठुलो भयावह फेरि पनि निम्तिन्छ। यो कुरा चाहिँ हो, किनभने हामीले देखुन्जेल अहिले त सबैको मनमा के छ भने ढुङ्गा हुन् के हो के हसो कसैले विश्वास गर्दैन।
हो हो।
अब विश्वास गरेर गर्ने हो भने यी कुरा चाहिँ के छ भने मान्छेले हत्तपत्त छिटो छरितो ढङ्गले कहाँ स्थानान्तरण गर्दा उपयुक्त हुन्छ, त्यो स्थानान्तरण गर्न सही भयो भने यो भयावहबाट बा मुक्त पनि हुन्छौँ कि यो भयावह त अब यत्रो भइरहेको छ, यो डाँडै सिँगै भएको छ, यो कुरालाई पनि मध्यनजर राख्नुपर्छ। यो यतापट्टि गइयो भने राम्रो कुरा हो।
त्यो त माताले नै देख्नुभएको छ होला नि त। यसलाई स्थानान्तरण गर्दाखेरि यहाँको भय पनि रोकिन्छ कि सुरक्षित हुन्छ कि होइन?
हो हो हुन्छ कि अब यसमा केही छ, यो कुरा बुझिदिनु पर्यो क्या, बुझेन भने चाहिँ झन् गाह्रो हुन्छ।
यसमा केही शक्ति चाहिँ छ। शक्ति हुँदाखेरि हामी स्थानीयले चाहिँ के
हस्, अनि हाम्रो
हो
भन्छौँ भनेदेखि यो स्थानान्तरण गर्दा पनि यो ठाउँको लागि पनि केही हुने चाहिँ माताले
हो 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 होइन, उहाँ बहिनीले त अघि मैले केही कुरा उहाँबाट बुझेँ, उहाँबाट बुझ्दा के छ भने सही ठाउँमा स्थानान्तरण गर्दा उपयुक्त हुन्छ भन्नुभएको छ, उपयुक्त हुन्छ होइन। तर यहाँ उहाँले किन घर लाने त भन्नुहुँदैछ भन्दा यहाँ स्थानान्तरण चाहिँ भएन, यहाँ त्यही नभएर चाहिँ उत्खनन हुँदैछ, यो कुरा हो।
उत्खनन भयो, उत्खनन भयो।
यसलाई नै महत्त्वपूर्ण ध्यान दिनुपर्छ।
अनि हाम्रो सिडिओ साहबले चाहिँ के भन्नुभयो तपाईँ?
सिडिओ साहब चाहिँ भर्खरै अलिकति अगाडि आउनुभयो।
हजुर।
अगाडि आउनु हुँदा हाम्रो बहिनीसँगै सोधपुछ गर्दा ठिकै छ, तपाईँले यो पत्तो लाउनु भयो, तपाईँले यहाँ भगवान् देख्नुभयो, तपाईँले लानु सक्नुहुन्छ, तर मेयर साहबहरूसँग हामी एक खालको के हुन्छ सल्लाह गरेर भन्छौँ भन्ने टाइपको कुरा गर्नुभयो उहाँले।
हजुर।
अरू बेला पनि देख्नुहुन्थ्यो कि?
अरू बेला पनि अरू पनि शिलाहरू उहाँले राख्नुहुन्छ घरमा, त्यो शिलाहरू
कहाँ हो घर हजुरहरूको?
यहाँ।
यो वहीँ लानुहुन्छ?
पछि अब के लगेर गर्ने भनेको अब स्थानीयहरूले।
यो चाहिँ सपनामा देखेर शिला झिकेको ठाउँ। तपाईँलाई म शिला पनि देखाउँछु। यहाँ चाहिँ आराम हुन्छ। यहाँ चाहिँ शिला झिकिएको थियो 5वटा सपनामा, जुन 2 बजी राति सपनामा देखेर विपनामा चाहिँ उत्खनन गरी यहाँ चाहिँ यसरी यो 3टा अनि उहाँ एउटा 4वटा र एउटा चाहिँ घर लगिसकेको भन्ने कुरा छ। र यहाँ चाहिँ यो थोरै विवाद आएको छ यहाँ लान दिने या नदिने भन्ने कुरामा। अनि यहाँ हाम्रो सिडिओ साहब पनि आउनु भएको छ, पुलिस प्रशासन, सशस्त्र प्रहरी बल सबै आउनु भएको छ र अनुगमन भइरहेछ। अब हेरौँ के हुने हो।